यो लगेर देखाएर यस्तै ल्याइदिनु भन्नु। पैसा त तपाईँसँग होला त।
पैसा मसँग त ब्याङ्क छ है, पैसा कहाँबाट हुन्छ है मसँग चाहिँ पैसा?
अनि त्यसलाई चाहिँ किन पाएको त नि?
अब पायो भन्दैमा पैसै हुन्छ भन्ने चाहिँ काम गर्न गएको थिएँ।
यसको लागि हो नि त, मेरो लागि हो।
यो जलाएर अनि कोइला बनाएर भित्र लगाएर बच्चालाई सेकाउनु पर्छ गाइस, के गर्नु यस्तै हो। खाना चाहिँ पास्टर बुवाहरूले उतैबाट बनाएर ल्याइदिनु भएको थियो, पहिले ल्याइदिएर यहाँ आउनु भएको थियो र धेरै माया गर्नुहुन्छ उहाँहरूलाई, धेरै धेरै सम्मान छ। यति धेरै माया साथ सपोर्ट त सायद आफ्नो मान्छे आफ्नो आमा बुवा भएको भए नि गर्दैन थियो होला त्यति। हेलो गाइज, नमस्ते नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वास्थ्य व्यस्त मस्त रहनुहोला। र आज पनि हामी नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थिति भइसकेका छौँ र आज विशेष गरी हामी भर्खरै पास्टर बुवा पास्टर न्यामा आउनु भएको थियो। हामीले भिडियो चाहिँ बनाएनौँ होइन, अनि केही भागहरू हिजोको पनि छ। हामी बच्चालाई कसरी चाहिँ हामीले न्यानो गराउँछौँ, आगोहरू ल्याएर यताउति दाउरा खोज्न जाने कुराहरू होइन। अब काठमाडौँ भयो भने दाउरा खोज्न जान परिहाल्यो सबै कुराहरू। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोला। अनि विशेष गरी मम्मीलाई, हाम्रो माया आन्टीलाई, अनि हाम्रो रितिका दिदी, सीमा दिदी, मनु दिदी, नारायण थानको आमा, हाम्रो 60 वर्षको आमा, आज उसले फोन गर्नुभएको छैन, धेरै सम्झना गरेको छु। अनि यसै गरी पुष्पाजी, सबैलाई मिस गरेको छु। के कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला। अनि जति पनि हाम्रो भिडियोहरू हेरेर साथ दिइराख्नु भएको छ यहाँहरूप्रति पनि धेरै आभारी छौँ, धेरै माया सम्झना छ। अनि के कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ व्यस्त रहनुहोला। आज चाहिँ खाना पनि खाइसक्यौँ हामीले। खाना चाहिँ पास्टर बुवाहरूले उतैबाट बनाएर ल्याइदिनु भएको थियो। अनि अस्तिको भाले हाम्रो गोपाल कुमार दाइले ल्याइदिनु भएको भाले हामीले उता राख्न दिएका थियौँ, किनभने उता यता राख्ने ठाउँ नभएर। अनि काटेर झोल बनाएर अनि बाँकी मासु पनि ल्याइदिएर आउनुभयो। काटेर झोल बनाएर बाँकी मासुहरू सबै ल्याइदिएर यहाँ आउनुभएको थियो र धेरै माया गर्नुहुन्छ उहाँहरूलाई, धेरै धेरै सम्मान छ। यति धेरै माया साथ सपोर्ट त सायद आफ्नो मान्छे आफ्नो आमा बुवा भएको भए नि गर्दैन थियो होला, त्यति धेरै माया साथ सपोर्ट उहाँहरूले दिनुभएको छ। उहाँहरूप्रति हामी धेरै आभारी छौँ। परमेश्वरले उहाँहरूलाई धेरै आशिष दिनुभएको होस् भन्न चाहन्छु। अनि हाम्रो जति पनि हाम्रो भिडियोलाई हेरेर बस्नु भएको छ यहाँहरूप्रति पनि धेरै आभारी छु। भिडियो हेरेर भए पनि साथ माया दिनुहुन्छ, खुसी लाग्छ। मेरो पुन्टो चाहिँ यहाँ सुतिरहेछ, नाम चाहिँ राखेको छैन। अब यो अब आउने शनिबार चाहिँ हामी चर्चमा लान्छौँ। अनि बाबुको नाम के राख्ने भनेर पास्टर बुवाहरूले भन्नुभएको छ, त्यही अनुसारले राख्ने हो। अनि सबैले हेर्नुहोला भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला। अब अरू कुरा भन्दा नि अब बिस्तारै मेरो लेजर, आँखाको लेजर हाल्ने टाइम पनि आउँदैछ। अब यो महिना अर्को महिनामा चाहिँ आँखाको लेजर हाल्ने पनि भनिरहेको छु। र हाम्रो जग्गाको लागि पनि हामीले धेरै ठाउँमा कुरा गरिरहेछौँ। कटेरो बनाउनलाई जग्गाहरू पाएको छैन, अझै कुरा गर्दैछौँ। जग्गाको लागि धेरै ठाउँमा कोसिस गरिरहेका छौँ, के हुन्छ जग्गा पनि खोज्नेछौँ। सबैजनाले हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोला है त। बुढी यता हेर न, तिमी आएपछि त बच्चा त उठ्यो त है।
उठिहाल्छ नि, आमाको गन्ध भएपछि बच्चा उठ्दैन।
सुतिरहेको थियो, उठ्यो त। मलाई हेर भनेर तुलसी चाहिँ बाहिर गएको थियो गाइज होइन, उठ्यो त बच्चा त।
घाममा
घाम ताप्न गएको थियो।
घाम ताप्न लोसन गएको एकछिन बस्यो।
घाम राम्रो लाग्यो?
लाग्यो नि।
अनि के झर्क्या त अनि त्यस्तो घाँटीमा अड्केला है।
सोध्दा पनि एउटा सीमा हुन्छ नि त।
हेर न, घाम राम्रो लाग्यो भन्ने सोध्नु पर्दैन।
के फुलबुट्टा भएर घाम लाग्नु पर्ने? कि साडी लगाइदिउँ घाम लगाउँदै?
हेर न यो मान्छे।
यो सक्यो कति पर्छ यसलाई?
खै कति 300 कति पर्छ।
आमा यतिलाई? यहाँ त पर्दैन होला।
खै हस्पिटलमा अस्ति किने।
महँगो त्यहाँ हस्पिटलमा दिन्छ नि त। यो लगेर देखाएर यस्तै ल्याइदिनु भन्नु त्यहाँ। पैसा त तपाईँसँग होला त।
पैसा मसँग त ब्याङ्क छ है, पैसा कहाँबाट हुन्छ है मसँग चाहिँ पैसा?
अनि त्यसलाई चाहिँ किन पाएको त अनि?
अब पायो भन्दैमा पैसै हुन्छ भन्ने चाहिँ काम गर्न गएको थिएँ।
यसको लागि हो नि त, मेरो लागि हो।
कस्तो गर्छ यार
ल्याउन पर्यो नि, कुरा गर्दो रहेछ ल्याउने। अब म चाहिँ छोराको बाउ नि भन्थ्यो त, अब छोरा बाउ बन्नु कस्तो हुने रहेछ, ल्याउने। अब अर्डर दिजिए अर्डर भनेको त्यही हो।
तिमी 2-4 महिना लगाट्नु पर्ने काममा,
यी जान्छु काममा, एक वर्ष काममा जान्न। अब त जाने त तपाईँ नै हो, म त गएको गएँ।
कसैलाई काममा लगाड्नु पर्छ।
ए
के भन्नु त, पैसा छैन, यो चाहियो ऊ चाहियो भन्नु। पैसा त उसलाई त्यो के अरे बच्चालाई त्यो डाइपर र त्यो के भन्छ हौ उसलाई
पाउनु मैले, दुःख पनि मैले,
मासुहरू यताउति ल्याउँदा पैसा भइसक्यो। अब
दुःख गर्ने मैले, दुःख गरेर दर्द सहे पाउने मैले। त्यो यति जब एउटा काममा जानु म यत्रो जान्छु, तपाईँले जाने। अब
त्यसो भए म भोलिबाट काममा जान्छु नि।
जानु न त, मलाई त पैसा चाहियो, पैसा। अब
खाना कसले बनाइदिन्छ?
खाना म आफै बनाउँछु। खाना जब बनाएर खान सक्दिनँ, त्यही पनि खाना तपाईँले त बनाउनु भएको बेलुका चाहिँ मैले बनाएको, बिहान
ओहो, हिजो बेलुका त बनाएको नि तिमीले।
पास्ता नि आमाले ल्याइदिनु भयो, त्यही ठुलो कुरा।
हिजो बेलुका त्यही पनि म त्यहाँ आगोहरू त्यो बनाउनु पर्दाखेरि तिमीले आफै बनाएर राखेको रहेछ र।
के बनाउने के बनाउने, सोधी कि सोधी गर्छ।
अनि सोध्न परेन त, अब नसोधेर अनि के बनाउने के बनाउने भन्ने नसोध्ने त गाइज भन्नु त तपाईँ। ए बुढी यस्तो छ नि।
चिउरीको घिउ ल्याएर फार्से बनाउनु बनाए यहाँ नाटक गर्दो रहेछ।
फाइनल्ली गाइज यस्तै हो होइन, हाम्रो भिडियोलाई हेर्दै गर्नु होला।
मासु हेर त, मासु
मासु हेरेको मैले अघि नै देखाइसकेको छु भिडियोमा।
देखाउनु भयो? पक्नु है एकचोटि
देखाएको नि मैले
देखाएको होइन कि म खाएको देखाएको।
खाएको थिएँ। अनि त्यस्तो त्यो फ्राई गरेको मात्रै खाने हो र सुप?
के
तिम्रो लागि त अर्को मासु पनि थियो नि।
नुनै छैन त्यहाँतिर। यो गोपाल दाईको
सुत्केरी भएपछि त मजा आयो मासु खानु।
तपाईँ खानुहुन्न, आफूले नि त खाइरहेको छ कि कटोरामा कता छ?
उहाँ त उहाँले बनाएर ल्याइदिनु भयो पास्टर आमाले, मैले खाएर सकिसकेँ। त्यो त अलिकति त हो नि, तिमीलाई हो जम्मै, तिम्रो लागि छ अझै त्यहाँ राखिदिए।
ए मेरो लागि तपाईँ खानुहुन्छ सुत्केरी, तपाईँ दुध खुवाउनु बाबुलाई।
खाउ खाउ, दाँत भाँच्चेला है।
दाँत भाँच्नु तपाईँको दाँत लगाइदिउँला न। मिठो छ गोपाल दाईको भालेको त मासु चाहिँ मिठो रहेछ।
लगाए यहाँ गोपाल दाइले ल्याएको भाले पनि सकियो। गोपाल दाई अर्को भाले लिएर आउनु भन्नु।
गोपाल दाई अब फेरि अर्को रातोले क्वाइक क्वाइक लिएर आउनु है, आउने अर्कोचोटि आउँदाखेरि।
ल त्यही हो, हाम्रो भिडियोलाई हेर्दै गर्नु होला है त। के के हुन्छ अगाडिको भागहरू हामी देखाउने छौँ, हेर्दै गर्नु होला है। मेरो भुन्टो बाबु चाहिँ यता सुतिरहेछ, अस्तर सुत्छ, मुख गरेर सुतिरहेछ भुन्टे चाहिँ। अनि तुलसी चाहिँ बाहिर गएको थिइन्, पास्टर बुवाहरूले खानाहरू बनाएर ल्याइदिनु भएको थियो। तर यो घिउ चाहिँ अस्ति बहिनीले ल्याएको घिउ हामीले पैसा पठाइदिएर ल्याएको थियौँ, ल्याउन लगाएको थियौँ, तर यो घिउ चाहिँ प्योर नरहेछ, यस्तो रहेछ घिउ चाहिँ। हामीले ताताएर हेर्दा पनि यस्तो घिउ रहेछ, हेर्नु त गाइस है। अनि ज्वाना हाल्नुभएको, मेथी हो कि ज्वाना हाल्नुभएको थियो पास्टर आमाले। यो यस्तो घिउ रहेछ क्या, घिउ चाहिँ मिक्स गरेको घिउ रहेछ। यो अलिक खानदिन लायकको घिउ छैन। अनि मासु चाहिँ यता उहाँहरूले बनाएर पनि ल्याइदिनु भएको थियो। अनि अहिले यो यत्रो पुरै सिँगै ल्याइदिनु भएको छ, काटेर पछि उ गर्नुपर्छ अहिले त। त्यो गरेर अनि यहाँ बनाएर ल्याइदिएको पनि छ अलिअलि, तुलसीले खाइ नसकेको। उहाँहरूको टिफिनहरू सबै छ यहाँ, भातहरू सबै बनाएर ल्याइदिनु भएको थियो। धेरै खुसी छौँ उहाँहरूप्रति। अनि लुगाहरू चाहिँ बिहान बिहान नै धोएर ल्याएर राखेर तुलसीले चाहिँ म घाम पनि ताप्छु एकछिन भनेर उतापट्टि गएर म त्यतिखेर लुगा पनि अलिकति हेर्छु, घाम पनि ताप्छु, बाबुलाई हेर्नु भनेर तुलसी चाहिँ उतातिर गइछिन्। म चाहिँ बाबुलाई हेर्दैछु, बाबु चाहिँ सुतिरहेछ के, दिउँसो चाहिँ सुत्छ, राति चाहिँ रोएको रोइ आफ्नो आमालाई पनि दुःख दिने, त्यही त हो नि, रातभरि सुत्दैन बच्चालाई। अब गाह्रो भएको हो कि के भएको हो केही थाहा छैन, कमेन्ट गर्नु होला। चिसो अलिअलि होला भन्छु भने अब लुगाहरू ओढाइदिएकै छु, बाक्लो बाक्लो लुगाहरू पनि लगाइदिएको छौँ, यहाँ ओढाइदिएका छौँ। तर खोइ अब कसै बच्चाहरूको बानी हुन्छ त्यस्तो, त्यही भएर पनि होला, त्यही भएर पनि यसरी नसुत्या हुनुपर्छ। अनि उनका फुपूहरू सबैले अब यतातिर आएनन्, केही छैन। अब हामीलाई त आशा थियो बच्चा हुँदाखेरि अब बहिनीहरू आउँछ अनि सहयोग गर्छ भनेर सोचिरहेको थियौँ, आएनन्। तुलसी चाहिँ बाहिर उता बसेर घाम ताप्दै होला। अनि यता म एकैछिनलाई बाहिर आएको, त्यहीँ बच्चा चाहिँ सुतिरहेछ। तुलसी चाहिँ पारिपट्टि गएर घाम ताप्दै होला। अहिले लुगाहरू सुकाएर धोएको थिएँ मैले, यहाँ उतापट्टि लगेर सुकाइरहेछ। केही लुगाहरू यता छ, बिचरा बच्चाको हो, बच्चाको पो झरेछ दाइ, यता झुन्डाइदिन पर्यो गाइस होइन। धन्न म यता आएर थाहा भयो के है। तुलसी चाहिँ उतापट्टि छ, दाउरा पनि खोज्नु पर्ने छ, अब आजको लागि छैन। हिजो चाहिँ मैले बालेर देखाएको थिएँ हजुरहरूलाई, आजको भिडियोमा आउँछ होला। दाउरा पनि छैन, हिजो खोजेर ल्याएको उताबाट, फेरि खोजेर ल्याउनु जानुपर्छ अहिले। अर्काको ठाउँमा माग्नुपर्छ, दियो भने ल्याउने हो, नदियो भने के गर्नु है, त्यस्तै छ। भिडियोलाई हेर्दै गर्नुहोला। मैले अरू भागहरू पनि हिजो खिचेका भागहरू पनि हालेको छु, सबैले हेर्दै गर्नुहोला है त। ल गाइस, म चाहिँ भित्र आएँ अनि बाबु चाहिँ सुतिरहेछ अहिले चाहिँ, मस्तसँग सुत्छ होइन। राति चाहिँ उठ्छ, फेरि डिस्टर्ब गर्छ, मम्मीलाई डिस्टर्ब गर्छ। म चाहिँ अलिअलि भयो भने सुत्न पाउँछु नि त। त्यही हो, हाम्रो रुम चाहिँ यस्तै छ, ट्याक्क मिलाएर। अब तुलसी हुँदाखेरि चाहिँ अलि सरसफाइ हुन्थ्यो, तुलसीले राम्रो हुँदा म एक्लैले के के गर्नु भने सक्दिनँ, जस्तो गरेर अलिअलि चिटिक्क पार्ने कोसिस गरिरहेको छु। यहाँनिर आगो बालेर पहेँलै भइसक्यो त्यो उसले, अनि त्यो आगो कोइला ल्याएर त्यो उसमा राख्छौँ के, अनि पहेँलै भइसक्यो। ठिकै छ, हजुरहरूले धेरै माया गरिदिनु भएको छ, धेरै साथ सपोर्ट दिनुभएको छ, अझै साथ सपोर्ट माया दिनु होला भन्न चाहन्छु। मेरो बेबी चाहिँ मस्त सुतोस् अहिले पनि, राति चाहिँ सुत्यो भने हुन्थ्यो, राति चाहिँ फेरि उसको आमालाई लास्टै डिस्टर्ब हुन्छ क्या, राति सुत्दै सुत्दैन। त्यही हो, सबैजनाले हेर्दै गर्नु होला है त। ल गाइस, तपाईँहरूले भन्नुहुन्थ्यो नि बच्चालाई आगो बाल्न पर्छ, तताउनु पर्छ भनेर, टक्क कहाँ कहाँदेखि दाउरा खोजेर ल्याएर ऊ त्यहाँ फर्निचर छ यो पछाडिपट्टि, ऊ त्यो टिनको वाला, त्यहाँबाट खोजेर ल्याएर अब राति पऱ्यो नि त, अब राति पर्न लाग्यो, अनि यो जलाएर अनि कोइला बनाएर भित्र लगाएर बच्चालाई सेकाउनु पर्छ गाइस, के गर्नु, यस्तै हो सबै कुराहरू। भित्र फेरि खाना पनि बनाउने टाइम हुन्छ नि त, अनि त्यही भएर अहिलेबाट यसो कोइलाहरू लगाएर सेकाउन गर्ने। अनि भित्रबाट अलिकति कोइलाहरू लिएर आएको छु मैले, किनेर पनि अस्ति ल्याएको थियो, पास्टर नेमाले पनि ल्याइदिनु भएको थियो, त्यही कोइलाहरू राखेर गर्नुपर्छ। उता पछाडिपट्टि त चौर छ, त्यहाँ पनि लगाउँदा हुन्छ हुन त बच्चालाई। अहिले त सल्क्यो आगो पनि, मस्तै सल्क्यो। यो पनि पास्टर नेमाले ल्याइदिनु भएको हो, मैले अस्ति त्यो उ ल्याएको थियो, त्यो के भन्छ अरे हिटर ल्याएको थियो, हिटरले नहुँदो रहेछ, अनि टक्क यस्तो गरेर यहाँनिर बाल्यो, अनि त्यहाँबाट भित्र लगेर आगो सागो सेकाउने, आगोहरूले बच्चालाई अलिकति भए नि ऊ हुन्छ भनेर। फाइनली गाइज, आजको भिडियो हामीले हजुरहरूलाई देखाइसकेका छौँ र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्दै हाम्रो च्यानललाई पनि टक्क लगाएर सब्सक्राइब गरिदिनु होला। र मसँग जोडिन चाहनुहुन्छ, यदि मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो फोन नम्बर रहेको छ 9841653499, 9841653499। र मेरो फेसबुक आइडी रहेको छ तेज बिसी, नेपालीमा टाइप गर्यो भने हजुरहरूले भेट्न सक्नुहुन्छ। अवश्य पनि तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, धेरै साथ सपोर्ट दिइराख्नु भएको छ। यही साथ सपोर्ट मायाले नै आजसम्म तेज बिसी भनेर चिनिने मौका पनि पाएको छु होइन। अब अझै पनि धेरै माया साथ सपोर्टको खाँचो छ, तपाईँहरूले गरिराख्नु भएको छ पनि गरिराख्नु होला पनि भन्न चाहन्छु। हाम्रो च्यानललाई धेरै राम्रो बनाइदिनु होला, धेरै अगाडि बढाइदिनु होला, त्यही हजुरहरूप्रति आशा छ मलाई। सबैलाई धेरै धेरै माया सम्मानका साथ आजको भिडियोबाट पनि बिदा माग्न चाहन्छौँ, स्वीकारिदिनु होला। नमस्कार।